ग्रह राज्यं प्रयच्छन्ति ग्रह राज्यं हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरं। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतु नवै ग्रह शान्ति शुभा भवन्तु। शिक्षा, स्वास्थ्य, रोजगारी, प्रेम, विवाह, परिवार लगायत तपाईको भूत वर्तमान भविष्यको ग्रहदशा सम्बन्धी विश्लेषण गर्ने कार्यक्रम शुभ प्रभात लिएर उपस्थित भएको छु। म ज्योतिष पण्डित शिवहरि मरासुनी। तपाई यति बेला उपत्यकाभन्दा बाहिरको पहिलो स्याटेलाइट टेलिभिजन राज्य टेलिभिजनको प्रस्तुति कार्यक्रम शुभ प्रभातको पर्खाइमा रहनुभएका तपाई सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। हामी यस कार्यक्रम शुभ प्रभात कार्यक्रममा उपस्थित भएर हामी तपाईको जीवनसँग सम्बन्धित कुराहरूलाई विश्लेषण गर्नेछौँ, जसको लागि तपाईले कार्यक्रममा सहभागी जनाउनु पर्ने हुन्छ। 071 544 655 को बाटो भएर 071 544 655 को बाटो भएर तपाई कार्यक्रममा सहभागी भइसकेपछि हामी पक्कै पनि तपाईको चाहिँ जिज्ञासालाई, जस्तै तपाईको घर परिवारसँग सम्बन्धित जिज्ञासा हुन्छ, तपाईको साथीभाइसँग सम्बन्धित जिज्ञासाहरू हुन्छ, त्यो जिज्ञासालाई चाहिँ मेटाउने उद्देश्यले चाहिँ हामी कार्यक्रम शुभ प्रभात लिएर उपस्थित भएका छौँ। र तपाईँ आफ्नो बारेमा, आफ्नो घर परिवारको बारेमा, आफ्नो साथीभाइको बारेमा, आफ्नो इष्टमित्रको बारेमा, तपाईँले जसको बारेमा जान्न चाहनुहुन्छ उहाँको जन्ममिति, जन्म समय र जन्मस्थान स्पष्ट रूपमा लिएर आउनुपर्ने हुन्छ। आइसकेपछि हामी तपाईँको जिज्ञासालाई चाहिँ दर्शकवृन्द महानुभावहरू हामी चाहिँ मेटाउने कोसिस गर्छौँ र जसको लागि तपाईँ आउनुपर्ने हुन्छ 071 544 655। हामी यस कार्यक्रममा रहेर तपाईँको जीवनसँग सम्बन्धित कुराहरूको हामी विश्लेषण गर्नेछौँ, जस्तै शिक्षा, स्वास्थ्य, रोजगारी, त्यसै गरी प्रेम, विवाह, परिवारसँग सम्बन्धित कुराहरू। जस्तै शिक्षासँग सम्बन्धित मामिलामा भने कोही घर परिवारमा कोही शिक्षित हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, आफ्नो शिक्षालाई कसरी अगाडि बढाउँ भन्ने उद्देश्यले चाहिँ उहाँले तयार गर्नुभएको आफ्नो शिक्षाको तरिकालाई चाहिँ कसरी अगाडि बढाऊँ भन्ने कुराले चाहिँ तयार गर्दै हुनुहुन्छ भने कुन माध्यमबाट अगाडि बढ्दा ठिक हुन्छ भनेर चाहिँ अगाडि बढाउन चाहनुहुन्छ भने चाहिँ कार्यक्रममा सहभागी जनाउन सक्नुहुनेछ, जसको लागि आउनुपर्ने हुन्छ 071 544 655। यदि तपाईँले तत्काल कुनै पनि विषय पढ्दै हुनुहुन्छ, आफ्नो विषयलाई चाहिँ कुन विषय लिएर पढ्दा चाहिँ भविष्यमा त्योसँग सम्बन्धित काम गर्न सकिन्छ त भन्ने कुराको पनि तपाईँ जिज्ञासु हुनुहुन्छ भने 071 544 655मा आउनुपर्ने हुन्छ। यति बेला साथी लाइनमा आउनुभएको छ, उहाँलाई स्वागत गर्नुपर्छ।
आउनुपर्ने हुन्छ। यति बेला साथी लाइनमा आउनुभएको छ, उहाँलाई स्वागत गर्नुपर्छ।
हजुर नमस्कार। हेलो,
हेलो
हजुर नमस्कार।
हेलो हेलो सर, गुरुजी नमस्कार। हेलो गुरुजी नमस्कार।
नमस्कार।
सानो
हेलो
सानो
हेलो,
गुरुजी, हजुरको आवाज स्पष्ट आएको छैन।
हजुर टेलिभिजनभन्दा केही पर गएर बोलिदिनु अथवा चाहिँ टेलिभिजनको भोल्युमलाई चाहिँ सानो बनाएर बोलिदिनु भयो भने हामी अझै राम्रोसँग चाहिँ तपाईँलाई सुन्नेछौँ।
हजुर
कहाँदेखि को बोल्दै हुनुहुन्छ यति बेला?
हजुर, म बुटवल 17 देखि रेखा विश्वकर्मा बोल्दैछु।
को बोल्दै हुनुहुन्छ यति बेला?
बुटवल 17 देखि रेखा विश्वकर्मा भन्नुभयो।
17देखि रेखा विश्वकर्मा भन्नुभयो।
हजुर
हेलो
हजुर,
रेखाजी, बुटवल 17 भन्नुभयो, बुटवल 17 कुन ठाउँमा पर्छ अरे?
भन्नुभयो, बुटवल 17 कुन ठाउँमा पर्छ अरे?
मोतीपुर।
अह, मोतीपुर भन्नुभयो है। ओके, अनि कसको बारेमा जान्न चाहनुभयो रेखाजीले?
मोतीपुर भन्नुभयो।
आज मैले मेरो छोराको बारेमा बुझ्न खोजेको।
छोराको शुभ नाम?
छोराको शुभ नाम?
हजुर,
छोराको शुभ नाम भनिदिनु होला।
छोराको नाम कबाट आउँछ के अरे?
ओके, अनि छोराको जन्ममिति, जन्म समय र जन्मस्थान भनिदिनु होला।
जन्म समय र जन्मस्थान भनिदिनु होला।
2061 साल जेठ 10 गते सोमबार, ए आइतबार 10 बजेर 49 मिनट जाँदा।
2061 साल जेठ 10 गते भन्नुभयो।
जेठ 10 गते भन्नुभयो।
हजुर हजुर,
अनि समय?
अनि समय?
रातिको 10 बजेर 49 मिनट जाँदा। रातिको 10 बजेर 49 मिनट जाँदा।
10 गते रातिको 10 बजेर 49 मिनट जाँदा भन्नुभयो।
10 गते रातिको 10 बजे
जेठ 10 गते 10 बजेर 49 मिनट जाँदा।
10 बजेर रातिको है।
हजुर।
10 बजेर रातिको है।
ओके, अनि त्यस्तै गरी उहाँको जन्मस्थान कहाँ पर्यो?
अनि त्यसै गरी उहाँको जन्मस्थान कहाँ पर्यो?
ए मोतीपुर नै हो, रूपन्देही।
रूपन्देही पर्यो है।
रूपन्देही पर्यो है।
ओके, अनि आफ्नो छोराको कुन पक्षको विषयमा तपाईँले जान्न चाहनुहुन्छ?
अनि कुन पक्षको विषयमा तपाईँले जान्न चाहनुहुन्छ?
यो पढाइ सम्बन्धी सोध्न मन लागेर गुरु, पढाइ के कस्तो छ, मन लाएर पढ्ने नपढ्ने के कस्तो छ हेरिदिनु होला भनेर।
ए, तपाईँको छोरा आइतबार जन्मिनु भएको है।
तपाईँको छोरा आइतबार जन्मिनु भएको है।
हजुर।
हुन्छ रेखाजी, कार्यक्रमलाई सम्पर्क गरेर साथ दिनुभयो।
रेखाजी,
तपाईँले आफ्नो छोराको जिज्ञासाको लागि तपाईँले राज्य टेलिभिजन हेर्नुहोला।
तपाईँले आफ्नो छोराको जिज्ञासा लागि तपाईँले राज्य टेलिभिजन हेर्नुहोला।
यति बेला हामी छुट्टिन्छौँ, नमस्कार। बुटवल 10 मोतीपुरदेखि आउनुभएको थियो रेखा विश्वकर्माजी आउनुभएको थियो। उहाँले आफ्नो छोरा को जन्ममिति, जन्म समय र जन्मस्थान दिएर गइसक्नु भएको छ। उहाँले दिनुभएको छ 2061 साल 2 को महिना 10 गते, त्यस्तै गरी रातिको 10 बजेर 49 मिनट जाँदा जन्म भएको छ भने जन्मस्थान दिनुभएको छ रूपन्देही दिनुभएको छ। रेखाजी, तपाईँले दिएको जन्ममिति, जन्म समय र जन्मस्थानको आधारमा तपाईँको छोराको चाहिँ कुण्डली तयार भएको छ। जसअनुसार तपाईँको छोरा जेठ महिनाको शुक्ल पक्ष आइतबार चतुर्थी तिथिको दिन तपाईँको छोरा जन्मनु भएको छ भने पुनर्वसु नक्षत्रको तृतीय चरण हा अक्षरबाट नाम निस्कन्छ भने राशि हुन्छ मिथुन राशि हुन्छ। तपाईँले क अक्षरबाट नाम निस्कन्छ भन्नुभएको थियो, तर बिल्कुल केही समस्या हुनसक्छ। तपाईँले जन्ममितिमा समस्या गर्नुभयो अथवा चाहिँ नाम निकाल्ने क्रममा केही कुरामा चाहिँ मिस्टेक भएर चाहिँ कबाट नाम निस्केको हुनसक्छ। तर पुनर्वसु नक्षत्रको तृतीय चरण हा अक्षरबाट नाम निस्कन्छ भने राशि हुन्छ मिथुन राशि। रेखाजी, तपाईँले दिएको जन्ममिति अनुसार तपाईँको छोराको शुक्र वक्र रहेको छ, जस कारणले गर्दा तपाईँको छोरा वैवाहिक आदि कार्यहरू सँग सम्बन्धित कुराहरूमा तपाईँको विशेष गरी चाहिँ तपाईँको छोराको शुक्रकीट सम्बन्धी केही मात्रामा चाहिँ समस्या देखिएको छ। अलिकति सचेत भएर तपाईँ केही मात्रामा चाहिँ सचेत भएर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईँको छोराको चाहिँ पढाइसँग सम्बन्धित मामिला हेर्नुपर्दा चाहिँ पढाइसँग सम्बन्धित मामिलामा पनि केही मात्रामा चाहिँ डिस्टर्ब देखिएको छ। अर्को कुरा के छ भने तपाईँको छोरा अलिकति बढी रिसाउने, रिसाएको बेलामा चाहिँ अलिकति केही नराम्रो कामहरू जस्तै कसैलाई नोक्सान हुने, असर हुने कामहरू अलिक बढी गर्ने, अनि त्यस्तै गरी रिसको मामिलामा चाहिँ केही मात्रामा बढी। र अर्को कुरा बोलीको कुरामा पनि बोल्ने कुरामा पनि अकमक बोल्ने अथवा चाहिँ बोलीमा केही समस्या देखिएको छ। अलिकति केही मात्रामा चाहिँ सचेत भएर चाहिँ अगाडि बढ्नुभयो भने तपाईँको छोरालाई पक्कै पनि ठिक हुनेछ। त्यसै गरी तपाईँको छोरा तत्काल हुनुभएको छ, 16 वर्षको हुनुभएको छ। त्यस्तै गरी विंशोत्तरी दशामा चाहिँ 4 वर्ष 7 महिनादेखि चलिरहेको शनि छ, 23 वर्ष 7 महिनासम्म शनि चलिरहेको छ भने यो भित्रको पिरियडमा झुट्टा बदनाम लाग्ने चाहिँ चोरी डकैतीको चाहिँ आरोप लाग्ने, सरकारी कुराबाट विशेष गरी नोक्सान हुने, सरकारी चाहिँ कुराबाट चाहिँ झुट्टा आरोप लाग्ने कुराहरू, त्यस्तै गरी स्वास्थ्यमा पनि केही मात्रामा गडबडी देखिने जस्तो देखिएको छ। आफन्तजनहरूसँग चाहिँ झैझगडा बढ्ने जस्तो समस्या देखिएको छ। तर पनि पक्कै सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ। तत्कालको पिरियडमा शनिको ग्रहशान्ति आदि कार्य गर्नुहोला र अगाडि बढ्नुहोला, तपाईँको छोरालाई पक्कै पनि ठिक हुनेछ। त्यस्तै गरी त्रिभागीय दशामा पनि 23 वर्ष 4 महिनासम्म रहेको शनिको कारणले गर्दा चाहिँ स्वास्थ्य स्थितिमा समस्या लगायत पूर्ववत समस्याहरू देखिएको हुनाले केही मात्रामा चाहिँ सचेत भएर शनिको ग्रहशान्ति आदि कार्य गर्दै सचेत भएर चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ। त्यस्तै गरी योगिन दशामा चलिरहेको छ। योगिन दशामा चाहिँ उल्का चलिरहेको छ। 14 वर्ष 5 महिनादेखि 20 वर्ष 6 महिनासम्म उल्का चलिरहेको छ। उल्का चलिरहेको बेलामा तपाईँको छोरालाई विभिन्न तरिकाबाट जस्तै झुट्टा बदनाम लाग्ने अथवा कसैले नराम्रो कुराहरू भन्यो भने सकारात्मक कुरा भन्दा पनि नकारात्मक कुरालाई बढी अँगालेर अगाडि बढ्ने समस्या देखिएको छ। पक्कै पनि तत्कालको पिरियडमा उल्काको शनिको ग्रहशान्ति आदि कार्य गर्दै अगाडि बढाउनु भयो भने तपाईँको छोरालाई पक्कै पनि शिक्षासँग सम्बन्धित कुरामा, त्यसै गरी स्वास्थ्यसँग सम्बन्धित कुराहरूमा चाहिँ केही मात्रामा चाहिँ सुधार हुनेछ भन्दै धन्यवाद दिन चाहन्छु। हो रेखा विश्वकर्मा, तपाईँले आफ्नो बारेमा अथवा उहाँ छोराको बारेमा अझै धेरै विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने कार्यक्रमको अवधि सकिसकेपछि हामीलाई सम्पर्क गरेर चाहिँ आफ्नो जिज्ञासालाई अझै धेरै मेटाउन सक्नुहुनेछ। रेखा विश्वकर्मा आउनुभएको थियो।
बुटवल 17 मोतीपुरबाट आउनुभएको थियो भने अब आउने पालो तपाईँको दर्शकवृन्दहरू। यति बेला पुनः कोही मित्र आउनुभएको छ, उहाँलाई स्वागत गर्नुपर्छ। हजुर नमस्कार,
हजुर नमस्ते,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म काठमाडौँबाट पवित्रा थापा बोलेको।
काठमाडौँबाट सावित्रा थापा भन्नुभयो।
पवित्रा थापा।
पवित्रा,
हजुर,
ओके पवित्राजी, अनि कसको बारेमा जान्न चाहनुभयो?
म चाहिँ छोरोको बारेमा,
छोरोको शुभ नाम?
चुडामणी थापा।
चुडामणी थापा भन्नुभयो।
हजुर, नारायणको नाम भन्नुपर्छ कि अर्को?
न्वारनको नाम भन्नुभयो भने हामी त्योसँग सम्बन्धित छ कि छैन त भन्ने कुरामा चाहिँ हामी हेर्ने थियौँ।
चुडामणी थापा।
ओके, चुडामणी थापा,
हजुर, उसको चाहिँ 68 साल
2068 साल।
भदौ 29 गते
हजुर हजुर हजुर,
बिहिबार 10:50।
2068 साल भदौ 29 गते भन्नुभयो।
हजुर,
अनि समय
10:50 बेलुकाको।
बेलुकाको 10:50 भन्नुभयो।
हजुर,
अनि त्यस्तै गरी आफ्नो छोराको कुन पक्षको बारेमा तपाईँले जान्न चाहनुहुन्छ?
म चाहिँ अब पढाइ के कस्तो हुन्छ, ध्यान लाएर पढाइकै लागि नि, विशेष गरी त्यसकै लागि नि हो।
पढाइको बारेमा जान्न चाहनुहुन्छ।
हजुर
बिहिबार जन्मिनु भएको तपाईँको छोरा?
हजुर
ओके, हुन्छ। आफ्नो छोराको जिज्ञासाको लागि तपाईँले राज्य टेलिभिजन सँगै रहनुहोला। यति बेला छुट्टिन्छ, नमस्कार।
हजुर।
पवित्रा थापा आउनुभएको थियो काठमाडौँबाट। उहाँले आफ्नो छोरा चुडामणी थापाको बारेमा जान्न चाहनुभएको रहेछ र आफ्नो चुडामणी थापा यानि कि आफ्नो छोराको जन्ममिति, जन्म समय र जन्मस्थान दिएर गइसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ, कार्यक्रममा सहभागी जनाउन सक्नुहुनेछ 071 54 655 को बाटो भएर। यति बेला पवित्र थापाजीको हामी चाहिँ कुण्डली हेर्नेछौँ, उहाँको छोरा चुडामणी थापाको कुण्डली हेर्नेछौँ। उहाँले दिएको जन्ममिति, जन्म समय र जन्मस्थानको आधारमा कुण्डली तयार भएको छ। जसअनुसार उहाँ चाहिँ अश्विन महिनाको कृष्ण पक्ष बिहिबार तृतीय तिथिको दिन उहाँ जन्मनु भएको छ भने अश्विनी नक्षत्रको द्वितीय चरण चु चे चोला अश्विन हुन्छ, जुन अश्विनी नक्षत्रको द्वितीय चरण चे अक्षरबाट नाम निस्कन्छ। उहाँले चुडामणी भन्दै हुनुहुन्थ्यो। चु भनेको पहिलो पाउ हुन्छ, त्यसै गरी दोस्रो पाउबाट चाहिँ उहाँको नाम निस्कन्छ भने राशि हुन्छ मेष राशि। पवित्राजी, तपाईँको छोराको के रहेको छ भने बुधमा केही मात्रामा समस्या देखिएको, तपाईँको छोराको पनि बोली सम्बन्धी केही मात्रामा चाहिँ समस्या देखिएको छ र बृहस्पति वक्र रहेको छ र पढाइसँग सम्बन्धित चाहिँ अनि त्यसै गरी सरकारी जागिरसँग सम्बन्धित कुराहरूमा चाहिँ अलिकति पढाइ पढेर त्यो अनुसारको जागिर गर्छु भन्ने कुराहरूमा चाहिँ केही मात्रामा चाहिँ समस्या देखिएको छ। पवित्राजी, पक्कै पनि सचेत भएर अगाडि बढ्नुपर्ने देखिन्छ। त्यस्तै गरी तपाईँको कुण्डली तयार भएको छ, तपाईँको छोरा चुडामणी थापाको चाहिँ कुण्डली तयार भएको छ जन्ममिति, जन्मस्थान र जन्म समयको आधारमा। त्यस्तै गरी कुण्डली अनुसार चाहिँ तपाईँको छोराको मुखको भागमा अलिकति बढी नै समस्या देखिएको छ। त्यसै गरी टाउकाको भागमा पनि केही बढी समस्या देखिएको छ। सचेत भएर अगाडि बढ्नुपर्ने देखिन्छ। त्यसै गरी तत्काल तपाईँको छोरा 9 वर्षको हुनुभएको छ, 9 वर्ष क्रस हुनुभएको छ, यानि कि 10 वर्षमा पाइला टेक्नुभएको छ। विंशोत्तरी दशामा तपाईँको छोरा 10 वर्षको हुँदासम्म 4 वर्ष 1 महिनादेखि 24 वर्ष 1 महिनासम्म शुक्र चलिरहेको छ। शुभ कार्यमा हाल्ने क्रममा बहुत राम्रो, धेरै राम्रो चाहिँ कन्डिसन देखिएको छ। शुभ कार्यमा हात हाल्दै हुनुहुन्छ भने पक्कै पनि तत्कालको पिरियडमा चाहिँ शुभ कार्यमा हात हाल्न सक्नुहुन्छ र पढाइको मामिला पनि त्यो अनुसार अगाडि बढ्दै गएको देखिन्छ। त्यस्तै गरी त्रिभागीय दशामा पनि 4 वर्ष 8 महिनादेखि 18 वर्षसम्म चाहिँ शुक्र चलिरहेको छ। तत्कालको पिरियडमा कुनै पनि शुभ कार्य यानि कि पढाइ लगायतको कुराहरूमा त्यति धेरै चाहिँ आएको छैन भन्ने कुराहरू देखिन्छ है। त्यसै गरी योगिन दशामा चाहिँ उल्का चलेको छ। 9 वर्ष 5 महिना क्रस भएर 10 वर्ष 9 वर्ष 6 महिनादेखि 15 वर्ष 6 महिनासम्म उल्का चलिरहेको देखिन्छ योगिन दशामा। त्यसै गरी उल्काको कारणले गर्दा अब मात्रामा अब आउने दिनहरूमा भने निकै डिस्टर्ब आउने देखिन्छ पढाइको मामिलामा लगायत विभिन्न शारीरिक मामिलामा हुन्छ, स्वास्थ्य स्थितिको मामिलामा हुन्छ। त्यसै गरी हरेक मामिलामा चाहिँ अलिकति बढी चाहिँ समस्या देखिने गरी देखिएको छ। र पढाइको मामिलामा जुन के छ तपाईँले सोध्नुभएको थियो पढाइको मामिलामा, त्यो चाहिँ बृहस्पति वक्र भएको कारणले गर्दा चाहिँ तपाईँको छोरामा अलिकति पढ्ने कुराहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ केही मात्रामा समस्या देखिएको छ। बोल्ने कुरामादेखि लिएर हरेक मात्रामा चाहिँ समस्या देखिएको छ। सचेत रहेर अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। उल्काको ग्रहशान्ति आदि कार्य गर्नुहोला र अगाडि बढ्नुहोला, पक्कै पनि तपाईँको छोरालाई राम्रो हुनेछ, शुभ हुनेछ। र आफ्नो अझै धेरै जिज्ञासा छ, अझै धेरै जिज्ञासा मेटाउन चाहनुहुन्छ भने कार्यक्रमको अवधि सकिसकेपछि तपाईँले प्रत्यक्ष टेलिफोन मार्फत आफ्नो जिज्ञासालाई मेटाउन सक्नुहुनेछ। ओके, पवित्र थापा आउनुभएको थियो काठमाडौँबाट। उहाँले आफ्नो छोरा चुडामणि थापाको बारेमा जानकारी लिएर गइसक्नु भएको छ। अब आउने पालो तपाईँको कोही मित्र सम्पर्कमा आउनुभएको छ, उहाँलाई स्वागत गर्नुपर्छ। हजुर नमस्कार। हेलो
हजुर नमस्कार गुरु,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म हेटौँडादेखि। हजुर
हेटौँडादेखि को बोल्नुभयो?
गोविन्द नेपाल।
हेटौँडादेखि गोविन्द नेपाल बोल्नुभयो।
हजुर,
गोविन्दजी,
मेरो नातिनीको विषयमा सोध्न चाहन्छु।
नातिनीको शुभ नाम?
शुभ नाम टेक कुमारी।
हजुर,
टेक कुमारी।
के कुमारी?
हजुर।
ओके, अनि आफ्नो नातिनीको चाहिँ जन्ममिति, जन्म समय र जन्मस्थान भन्नुहोला।
2069 साल वैशाख फागुन 15 गते राति 2:30 बजे।
फागुन 15 गते राति 2:30 बजे भन्नुभयो।
हजुर।
अनि 15 गते राति 16 गते बिहानको 2:30 बजे हो।
हजुर हजुर।
ओके, अनि त्यस्तै गरी कुन पक्षको बारेमा चाहिँ जान्न चाहनुहुन्छ अथवा चाहिँ केश कुमारीको चाहिँ जन्मस्थान कहाँ पऱ्यो पहिला?
पढाइ यो रोग सम्बन्धी खालि बिरामी भइरहन्छ, पढाइ कस्तो छ भनेर समग्रमा बताइदिनु हुनु होला।
समग्रमा बताइदिनु पर्यो है।
हजुर।
हस्, धन्यवाद गोविन्द नेपालजी। आफ्नो नानीको चाहिँ विशेष ग्रह दशा सम्बन्धी कुराहरू जान्नको लागि तपाईँ राज्य टेलिभिजनसँगै रहनुहोला। अल्लाह छुट्टिन्छ, नमस्कार। गोविन्द नेपाल आउनुभएको थियो, हेटौडाबाट आउनुभएको थियो। उहाँले आफ्नो नातिनी केश कुमारीको बारेमा चाहिँ जान्न चाहनुभएको रहेछ। अब आउने पालो तपाईँको दर्शक वृन्द महानुभावहरू, अब आउने पालो तपाईँले कार्यक्रममा सहभागी जनाउन सक्नुहुनेछ। 071 54 655 को बाटो भएर स्क्रिनमा, टिभी स्क्रिनमा नम्बर दिएको छ 071 54 655। गोविन्दजी, तपाईँले दिएको जन्ममिति, जन्म समय र जन्मस्थानको आधारमा तपाईँको छोरीको चाहिँ कुण्डली तयार भएको छ। जसअनुसार तपाईँको छोरी फाल्गुन महिनाको कृष्णपक्ष मङ्गलबार प्रतिपदा तिथिको दिन तपाईँको छोरी जन्मिनु भएको छ भने पूर्व फाल्गुनी नक्षत्रको चतुर्थ चरण 2 अक्षरबाट नाम निस्कन्छ भने राशि हुन्छ सिंह राशि। त्यस्तै गरी तपाईँको छोरीमा विशेष गरी समग्रमा भन्नुभएको थियो कुन कुन समस्या स्वास्थ्य सम्बन्धी समस्याको चाहिँ गडबडी छ भन्दै हुनुहुन्थ्यो। के रहेको छ भने मङ्गल अस्त रहेको छ, बुध वक्र प्लस अस्त रहेको छ, त्यस्तै गरी शनि पनि वक्र रहेको छ र शुक्र अस्त रहेको छ। विभिन्न तरिकाबाट यानि कि मङ्गल अनि त्यसै गरी शनि शुक्र वक्र अस्त रहेको कारणले गर्दा चाहिँ तपाईँको छोरीमा चाहिँ विशेष गरी समस्या देखिएको छ। तपाईँको छोरीको विशेष गरी बोली सम्बन्धी समस्या, तपाईँको छोरीको पढाइ सम्बन्धी समस्या र विभिन्न छोरीको अङ्गमा चाहिँ समस्या देखिन्छ क्या। शुक्र अस्त भएको कारणले गर्दा चाहिँ विभिन्न अङ्गहरूमा चाहिँ समस्या र बृहस्पति शनि वक्र रहेको कारणले गर्दा चाहिँ विभिन्न जस्तै उहाँको स्वास्थ्य स्थिति सम्बन्धी समस्याहरू विभिन्न तरिकाबाट चाहिँ समस्या देखिएको छ। र तत्काल तपाईँको छोरी हुनुभएको छ, 8 वर्षको हुनुभएको छ। तपाईँको छोरी विंशोत्तर दशामा जन्मेको समयदेखि 3 वर्षसम्म 3 महिनासम्म चाहिँ शुक्र थियो। त्यस्तै गरी त्रिभागी दशामा जन्मेको समयदेखि 13 वर्ष 4 महिनासम्म रहेको शुक्र छ र तत्काल चाहिँ कुन चलिरहेको छ भने 6 वर्ष 3 महिनादेखि 16 वर्ष 3 महिनासम्म चाहिँ चन्द्रमा चलिरहेको छ। तत्काल त्यति धेरै मात्रामा चाहिँ समस्या देखिएको छैन होला। र अर्को कुरा त्रिभागीय दशामा शुक्र चलिरहेको छ 13 वर्ष 3 महिना 4 महिनासम्म भने विंश योगिन दशामा चाहिँ चलिरहेको छ, सिद्धा चलिरहेको छ 6 वर्षदेखि 13 वर्षसम्म। तत्काल तपाईँको छोरीमा त्यति धेरै समस्या त देखिएको छैन, तर जुन समस्या देखिएको थियो त्यो पिरियड भने गइसकेको छ र अब आउने दिनहरूमा पनि केही मात्रामा चाहिँ तपाईँले त्यो समयअनुसारको ग्रह शान्ति आदि कार्य गर्नुभयो र त्यस्तै गरी त्यो विभिन्न कुराहरूबाट जोगिनु भयो भने तपाईँको छोरीलाई अझै राम्रो हुनेछ, अझै सचेत रहनुपर्ने हुन्छ र विभिन्न तरिकाबाट जोगिनु भयो भने चाहिँ तपाईँको छोरीलाई चाहिँ अझै राम्रो हुनेछ। र विशेष गरी आइतबारको दिनमा लसुनजन्य कुराहरू, असनजन्य कुराहरू, लसुन प्याज भयो, माछा मासु भयो, त्यस्तै गरी विभिन्न कुराहरू चाहिँ प्रयोग नगर्नुभयो भने अझै राम्रो हुनेछ। र तपाईँको छोरीलाई विशेष गरी स्वास्थ्यसँग सम्बन्धित मामिलामा, त्यस्तै गरी पढाइसँग सम्बन्धित मामिलामा चाहिँ सुधार हुने देखिन्छ, धेरै मात्रामा चाहिँ सुधार हुने देखिन्छ। त्यो कारणले गर्दा आइतबारको दिनमा विशेष तरिकाबाट जोगिएर अगाडि बढ्नुभयो भने चाहिँ सबैभन्दा राम्रो देखिएको छ। गोविन्द नेपाल आउनुभएको थियो हेटौडाबाट। उहाँले आफ्नो नातिनी केश कुमारीको बारेमा जिज्ञासा मेटाएर गइसक्नु भएको छ। अब आउने पालो तपाईँको दर्शकवृन्द महानुभावहरू, यति बेला सम्पर्क लाइनमा कोही मित्र आउनुभएको छ, उहाँलाई स्वागत गर्नुपर्छ। हजुर नमस्कार। हेलो,
हेलो हजुर नमस्कार गुरु।
हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
सर्लाहीबाट हेमनाथ सिग्देल।
सर्लाहीबाट श्याम सिग्देल भन्नुभयो,
हेमनाथ सिग्देल। हेम।
होमनाथ सिग्देल।
हजुर।
हो होमनाथजी,
हजुर।
कसको बारेमा जान्न चाहनुहुन्छ?
छोराको बारेमा हजुर गुरु।
छोराको बारेमा जान्न चाहनुहुन्छ।
हजुर।
छोराको शुभ नाम?
शुभ नाम युवराज सिग्देल।
युवराज सिग्देल भन्नुभयो।
हजुर।
उहाँको जन्ममिति, जन्म समय र जन्मस्थान भनिदिनु होला।
जन्ममिति 2050 साल
2050 साल
मङ्सिर 1 गते। मङ्सिर 1 गते।
मङ्सिर 1 गते भन्नुभयो,
हजुर।
2050 साल भन्नुभयो है। त्यस्तै गरी उहाँको जन्म समय
हजुर। जन्म समय बिहानको 6:45 बजे।
6:21मा,
बिहानको 6:45।
6:45 भन्नुभयो है।
हजुर गुरु।
अनि उहाँको जन्मस्थान चाहिँ कहाँ पर्यो?
सिन्धुली।
सिन्धुली।
हजुर।
ओके। अनि उहाँको कुन पक्षको बारेमा तपाईँले जान्न चाहनुहुन्छ?
गुरु उहाँको उसको विवाह कता हुने हो, अब बिहे गर्नु पर्यो। अनि लोकसेवामा पनि नाम दिइरहेको छ, फर्स्ट सेवामा नाम निस्क्यो भन्छ, अब त्यो सेकेन्ड विवाहमा नाम निस्क्यो निस्किँदैन, राम्रोसँग हेरिरहेको छ, सबै हेरिनु गुरु, राम्रो छ।
लोकसेवा लगायत तपाईँको सरकार जागिरसँग सम्बन्धित कुराहरूमा चाहिँ तपाईँको छोरालाई विशेष गरी हेरिदिनु पर्यो।
हजुर सर गुरु, अनि
ओके,
बिहे पनि कता हुन्छ गुरु, विवाह पनि के छ लगन, बिहेको लगन पनि बिहे पनि गर्नु पऱ्यो यसपालि।
हजुर,
हस् गुरु, ल हेर्नुहोस् राम्रो छ गुरु।
ओके, हुन्छ। तपाईँले आफ्नो छोराको जिज्ञासाको लागि तपाईँले राज्य टेलिभिजनसँगै रहनुहोला। अहिले छुट्टिन्छ, नमस्कार।
हजुर गुरु।
ओके, सर्लाहीबाट आउनुभएको थियो होमनाथ सिग्देल आउनुभएको थियो। उहाँले आफ्नो छोरा युवराज सिग्देलको बारेमा जान्न चाहनुभएको रहेछ। विशेष गरी उहाँले सरकारी कुराहरू, त्यसै गरी लोकसेवासँग सम्बन्धित कुराहरू लगायत समग्र रूपमा चाहिँ जान्न चाहनुभएको रहेछ। उहाँले आफ्नो छोराको जन्ममिति, जन्म समय र जन्मस्थान दिएर गइसक्नु भएको छ। तपाईँले दिएको जन्ममिति, जन्म समय र जन्मस्थानको आधारमा तपाईँको छोराको कुण्डली तयार भएको छ, जसअनुसार तपाईँको छोरा कार्तिक महिनाको शुक्ल पक्ष ज्येष्ठ मङ्गलबार तृतीय तिथिको दिन तपाईँको छोरा जन्मनु भएको छ भने ज्येष्ठा नक्षत्रको चतुर्थ चरण नो या यो ज्येष्ठा नक्षत्रको चतुर्थ चरण यो अक्षरबाट नाम निस्कन्छ भने राशि हुन्छ वृश्चिक राशि हुन्छ। युवराजजी, यो होमराजजी, तपाईँले दिएको जन्ममिति, जन्मस्थान र जन्म समयको आधारमा चाहिँ तपाईँको छोराको मङ्गल चाहिँ अस्त रहेको छ भने कुनै पनि शुभ कार्य गर्नुपर्दा पहिला मङ्गलबारको दिनमा गणेश आदिको पूजा गर्दै बिहान गणेशको पूजा गर्ने, त्यसपछि शुभ कार्यमा हात हाल्नुभयो भने अझै राम्रो हुन्छ। मङ्गलास्त रहेको छ। विभिन्न शुभ कार्य गर्ने क्रममा विभिन्न विघ्न बाधाहरू समस्या सिर्जना हुनसक्छ। केही मात्रामा चाहिँ सचेत भएर तपाईँ अगाडि बढ्नुपर्ने देखिन्छ। त्यस्तै गरी तपाईँले सोध्दै हुनुहुन्थ्यो सरकारी लोकसेवासँग सम्बन्धित कुराहरूमा सोध्दै हुनुहुन्थ्यो। सरकारी जागिर खाने योग छ तपाईँको छोराको, पक्कै पनि त्यो कुरालाई चाहिँ अझै राम्रो विस्तृत बनाएर अगाडि बढाउनको लागि चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। विभिन्न तरिकाबाट चाहिँ तत्काल कुन ग्रह चलिरहेको छ भने तपाईँको छोराको 77 भनिसकेपछि 27 वर्षको हुनुभएको छ तपाईँको छोरा, विंशोत्तर दशामा चाहिँ चलिरहेको छ, सूर्य चलिरहेको छ, त्यो कारणले गर्दा शुक्र चलिरहेको छ र शुभ कार्यमा हात हाल्ने समय भनेको यही रहेको छ। त्यस्तै गरी योगिन दशामा तत्कालको पिरियडमा पिङ्गला चलिरहेको छ। पिङ्गला चलेको कारणले गर्दा तपाईँलाई चाहिँ पिङ्गलाको कारणले गर्दा रोकेको हुनसक्छ, केही मात्रामा चाहिँ समस्या सिर्जना गरेको हुनसक्छ र पिङ्गलाको ग्रह शान्ति आदि कार्य गर्नुहोला। र यो सरकारी कुरामा चाहिँ जस्तै लोकसेवामा लड्दै हुनुहुन्छ भने पिङ्गलाको ग्रह शान्ति आदि कार्य गरेर मात्र लोकसेवामा लड्ने तयारी गर्नुहोला र तब मात्र सफलता प्राप्त हुन्छ। तपाईँको छोराको विंशोत्तरी र त्रिभागीय दशामा चलिरहेको छ, शुक्र चलिरहेको छ। शुक्रको कारणले गर्दा त्यति धेरै समस्या त देखिँदैन, तर चाहिँ योगिन दशामा चाहिँ तपाईँको छोराको पिङ्गला चलिरहेको कारणले गर्दा चाहिँ केही मात्रामा समस्या देखिएको हो। त्यो समस्यालाई चाहिँ पिङ्गलाको ग्रहशान्ति गरेको एक वर्षपछि चाहिँ ट्राई गर्नुभयो भने केही समयपछि अथवा 7-8 महिना पछि चाहिँ ट्राई गर्नुभयो भने चाहिँ तपाईँको छोरालाई राम्रो हुन्छ र नाम निस्कनेछ। ओके होमनाथ सिग्देलजी, तपाईँले आफ्नो छोराको बारेमा अझ धेरै जान्न चाहनुहुन्छ भने तपाईँले कार्यक्रमको अवधि सकिसकेपछि कार्यक्रमलाई हामीले फोन सम्पर्क गरेर चाहिँ आफ्नो अझ धेरै जिज्ञासा मेटाउन सक्नुहुनेछ। अब आउने पालो तपाईँको दर्शक वृन्द महानुभावहरू, अब आउने पालो तपाईँको छ, तपाईँ डायल गरेर आउनु सक्नुहुनेछ। 071 544 655 राज्य टेलिभिजनको स्टुडियोको सम्पर्क नम्बर रहेको छ 071 544 655। आइसकेपछि तपाईँले आफ्नो बारेमा, जसको बारेमा तपाईँले जान्न चाहनुहुन्छ, जस्तै आफ्नो बारेमा, आफ्नो घर परिवारको बारेमा, आफ्नो साथीभाइको बारेमा, आफ्नो इष्टमित्र जसको बारेमा चाहिँ तपाईँले जान्न चाहनुहुन्छ, जिज्ञासा मेटाउन चाहनुहुन्छ, जस्तै विद्यार्थी विशेष हुनुहुन्छ, शिक्षा स्वास्थ्यसँग सम्बन्धित कुराहरूमा चाहिँ, जस्तै उहाँको रोजगारसँग सम्बन्धित कुराहरूमा, त्यस्तैमा पनि सरकारी गैर सरकारी रोजगारसँग सम्बन्धित कुराहरूमा, त्यस्तै गरी वैदेशिक यात्रासँग सम्बन्धित कुराहरूमा, त्यसै गरी वैवाहिक जीवनसँग सम्बन्धित कुराहरूमा, त्यसै गरी घर परिवारजनसँग सम्बन्धित कुराहरूको विषय लिएर तपाईँले कार्यक्रममा सहभागी जनाउन सक्नुहुनेछ। जसको लागि तपाईँ आउनुपर्ने हुन्छ 071 544 655। त्यो तपाईँको टेलिफोनमा नम्बर दिएको छ 071 544 655 को बाटो भएर तपाईँ आइसकेपछि तपाईँले विभिन्न जिज्ञासा मेटाउन सक्छ। त्यसको लागि आवश्यक पर्ने हुन्छ 071 544 655, 071 544 655 को बाटो भएर तपाईँ आइसकेपछि हामीलाई चाहिँ जसको बारेमा जान्न चाहनुहुन्छ उहाँको जन्ममिति, जन्म समय, जन्म स्थान स्पष्ट रूपमा लिएर आइसकेपछि हामी तपाईँको जिज्ञासालाई मेटाउँछौँ। त्यस्तै गरी जसको लागि तपाईँ आउनुपर्ने हुन्छ 071 544 655। ओके, हाम्रो कार्यक्रमको लागि छुट्याएको अवधि सकिसक्न आँटेको छ। टेलिफोन सम्पर्क गरेर साथ दिनुभयो तपाईँलाई विशेष आभारका शब्द प्रकट गर्न चाहन्छु। त्यस्तै गरी राज्य टेलिभिजन हेरेर साथ दिनुभयो तपाईँलाई पनि विशेष आभारका शब्द प्रकट गर्न चाहन्छु। हाम्रो कार्यक्रम हेर्नको लागि विभिन्न सामाजिक सञ्जाल यानि कि फेसबुक, युट्युबबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। राज्य टेलिभिजनको अफिसियल पेजमा गएर चाहिँ हामीलाई हेर्न सक्नुहुनेछ भन्दै जसले कार्यक्रम हेर्नुभयो तपाईँलाई पनि विशेष आभारका शब्द प्रकट गर्न चाहन्छु। त्यसै गरी प्रविधिबाट साथ दिनुभयो भाइ अर्जुन, उहाँलाई पनि विशेष आभारका शब्द प्रकट गर्दै तपाईँले नयाँ नयाँ ताजा ताजा खबरको लागि राज्य टेलिभिजन हेर्दै गर्नुहोला भन्दै आजको बसाइबाट पनि म युवा ज्योतिष पण्डित शिवहरि मरासिनी बिदा हुन चाहन्छु। तपाईँको बाँकी पल शुभ बितोस्, स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयं, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। हरि ओम तत्सत्।